बहिनीको भनेको एउटा गफ मात्रै हो नि, कहाँ त्यो पञ्च।
नै दाजु बहिनी भनेको तिहारमा भेट्ने हो, अझै पनि 3 महिना बाँकी, 4 महिना बाँकी छ, त्यति बेला।
म आउँछु दाइ भेट्नलाई।
Okay, nice to meet you फेरि।
ओके, फेरि पनि आउनु ल।
72 सालको भूकम्पमा मेरो घर बचाइदियो भन्ने खालको कुरा नगर। गोर्खामा बसेर 72 सालको मेरो भूकम्पमा घर बचाइदियो भगवान्। दाई भनेको छ, दाईसँग दोरी खेल्न आइरहेको। सुन नानी, यहाँ सुन, तिमीले त्यति प्रेसर पनि दिन्न। तिम्रो बिहा भयो?
छैन नि, बिहा भयो भन्दामा अब त्यो
छैन भने किन बाख्रा पाडा जस्तो उफ्रिरहेको छ त फेरि?
अनि के भन्छ अरे?
एक दिन त तिम्रो बिहा हुनै पर्ने होला नि।
नगर्ने म त।
नगरे भने पनि दाई चाहिँ नबनाउन सबजना।
सबैजना दाइ हो यहाँ जति सबै दाइ हो, भाइ हो, दिदी हो, बहिनी हो।
त्यही भएर त राँडै बसिरहेको छु। मैले पनि सबलाई दादा दिजु दिजु भन्दा भन्दा म राँडै छु अहिलेसम्म। कमसेकम राँडै बसेको दाइले एउटा बिहा त गर्छ। दाइको सेक्रेटरी बहिनी हिँड्नु थालेपछि कसले बिहा गर्छ? तिमी सुत नानी, सुत।
सेक्रेटरी हिँड्दैन, भाउजू अलि राम्रो भाउजू हुनुहुन्छ, अब अर्को हेर्नुहुन्छ ल तपाईँले।
आमाई
ए तपाईँको रुम नजिक बस्नुहुन्छ ल, मेरो दाइले राम्रोसँग केयर गर्नु ल।
नगर्नु नानी, तिमी सुतौँ ल।
दाइ भनिदिएको सुतौँ ल भन्छ मलाई। कहिले सधैँ भाउजूहरूसँग खेल्ने।
तिमी होइन सँगै सुतौँ भनेको नि, म चाहिँ लाइभ बस्छु, तिमी चाहिँ सुत।
अहिले म भाउजूहरूसँग खेलेर हेर्नु,
अब दाजु बहिनी त कसरी बसौँ हौ यार?
भाउजूहरूसँग खेल्नु दाइ, अहिले म गेम जिताउन आउँछु।
नै नै, गेम जिताउनु पर्दैन। अहिले रेस्पेक्ट छ बहिनीलाई।
डबल ट्याप गर्न आउँछ।
तिहारमा आऊ, तिमीलाई भाइ टिका तिमीसँगै लाउँला। दाइ धनी भएको भए तिमीलाई 2-4 हजार टिका लाएकोमा दिउँला, भएन भने 500मा टाटा मारौँला
मलाई पैसा दिनु पर्दैन दाइ, तपाईँको निधार खाली नहोस्।
है।
मलाई त जमरै दिँदा नि हुन्छ, जमरा ए पैसा चाहिँदैन नि।
मलाई थाहा छ छोरी चेली, मलाई थाहा छ कि छोरी चेली,
हाम्रो नि यस्तो हो कि दाइ, तिहारमा टिका भनेको कस्तो हुन्छ भने छोरी चेलीको हात खाली नहोस् रे, छोरी चेलीको हात खाली नहोस् रे, छोरा के अरे दाजुभाइको निधार खाली नहोस् रे कि, त्यसमै खुसी हुनुपर्छ, थाहा नि तपाईँलाई?
मलाई थाहा छ कि लाटीमा छोरी चेलीले कहिले पनि त्यो माग्दैन। त्यो थाहा छ कि त्यो दिने बेला पनि लिँदैनन् छोरी चेलीले त्यो तिहारमा,
हामी त लिँदैन बिचरा हाम्रो दाइहरूलाई कमाउनु कति
किनभने हामी पनि दाइहरू हो नि त।
अनि
तिमीभन्दा पहिला जन्मेको नभए पनि भाइ भए पनि एउटा गर्वले बसेको, तिमी त पल्लो घरमा जानुपर्छ, वल्लो घरमा पुग्नुपर्छ।
कति कति धेरै दुःख गरेर कमाउनु पर्छ है, अनि बहिनीलाई दिएर के काम, भाउजूलाई पर्छ अन्त भाउजूलाई दिनु बरु, भाउजूलाई हेर्नुपर्छ, भदैनीलाई भदैलाई हेर्नुपर्छ।
किनभने हामीले छोरो भाइहरूले भाउजूलाई दियो भने त भोलि त डिभोर्सको पैसा उसैले उठाउँछ त। मेरो त दिदी पनि छैन।
यस्तो हो कि दसैँ तिहारमा माइतीजी घरमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामीलाई जाँदाखेरि पनि एउटा मिठो बोली वचन गुन्द्रुकै पकाएर दिए पनि त्यो पनि राम्रै हुन्छ के, त्यस्तो हुनुपर्छ परिवार भनेको।
दसैँमा आउने चेलीबेटी भएको भए मैले पनि भन्थेँ होला।
म आउँछु दाइ, तर मलाई गुन्द्रुक पकाएर दिए पनि म खाएर आउँछु, तर तपाईँ मेरो दाइ भए।
कुनै दिन भन्दैन।
भाउजू त कति धेरै भाउजू त, अनि अब के अरूलाई भाउजू
यो बिचमा धेरै कुरा लुकिया समयमा चाहिँ होइन, छोडिदिनु।
छैन, बिचमा कुरा लुक्या
मेरोमा लुकिया छ।
तपाईँकोमा चाहिँ किन?
मेरोमा दिदी पनि छैन, न तिहारमा आउँछ न दसैँमा।
म आउँछु नि दाइ।
अहिले यतिखेर लाइभमा आएर हुन्छ,
कसरी आउनु? म तिहारको टिका भोलिपल्ट टिका अघिल्लो दिनमा आउँछु दाइ, फेरि।
त्यो पनि गीत गाउन आइरहेछ। अहिलेसम्मको यत्रो वर्ष त बिताइयो,
अब चाहिँ मेरो हातबाट टिका लाउनु नि दाइ।
सधैँभरि कोसिस गर्दैछु, के छैन।
कोसिस गर्छु रे।
नेक्स्ट इयर कसैको हातको टिको लाउँछ, मेरो निधारमा पर्ला भन्ने चाहिँ आशा हो। सो नभए नहोस्, अहिलेसम्म बितिरहेछ। मतलब हाँसोमै हाँसोमै उडाउने हो, दुःख त दुःखै छ, पीडामा छ।
यस्तो हो, दसैँ तिहारमा चाहिँ दाजुभाइ तपाईँ दाइ भएपछि अनि दाइ भनेर जान पनि पाइयो, बहिनी भनेर आउन पनि पाइयो।
तिमीलाई के भन्नु त?
मलाई तेरो बहिनी भन्नु।
तिमी चाहिँ बाख्रा पाठा जस्तो उफ्रिँदै आउँछ।
हे भगवान्, बाख्रा बाठा रे अहिले त।
होइन, मैले यो लाइभमा मात्रै होइन, मेरो पर्सनली पनि छैन होइन, दिदी पनि मेरो पर्सनली पनि छैन।
तपाईँलाई अनि त्यस्तो केही पनि लाग्दैन नि दाइ आफ्नो दिदीबहिनी।
मैले प्रायः सधैँभरि भनिरहेको हुन्छु, कसैले दिदी भाइ भन्दै आएछ भने म उहाँसँग झुक्न पनि सक्दैन, उहाँलाई झुकाउनु पनि सक्दैन।
अनि मैले दाइ भने त मलाई मैले भन्दा
तपाईँ आएर मेरो यहाँ गेम खल्लीबल्ली भइरहेछ। मतलब
म आएर झन् अझै खलीबली भएको त्यो कस्तो के अरे तपाईँको भ्युवर्सहरू पनि कस्तो छ दाजुबहिनी भनेको सम्बन्ध भनेको कस्तो हुन्छ थाहा छैन तपाईँहरूलाई?
मतलब हामी चाहिँ आज चाहिँ
मैले दाइ भन्यो भने नि तपाईँले मलाई बहिनी भन्दा नि केही फरक पर्दैन।
तपाईँसँग सब कत्रो बोलेको त फेरि नानी सुन्दैन।
आज आएको दिन दाइ राखेको मान्यो।
आजको प्लानिङ चाहिँ हाम्रो के थियो भने साथीभाइसँग सँगै बस्ने, गेस्टमा बोल्ने, अब यो 12-1 बजीसम्म सँगै बस्ने। मेरो पनि छुट्टी थियो क्या, छुट्टीको बेलामा चाहिँ भोलि पछि फेरि छुट्टी नहुने बेला ए तते भाइ गेस्टमा ल्याउन, गेस्टमा ल्याउनु भन्ने दाइहरू आज कोही पनि छैन क्या।
आज आउनु भएन?
आज मेरो गेम खेल्ने यताउति प्लानिङ नै थिएन, साथीभाइसँग बोल्ने, गेस्टमा आउने साथीहरूलाई 5-5 मिनट 10-10 मिनट लिने भन्ने थियो।
दाइ यता सुन्नु न, तपाईँलाई कोहीसँग बोल्न मन लागे भने अनि मलाई जोइन गर्नु, गेम खेल्नलाई चाहिँ जोइन नगर्नु, म पनिसमेन्ट गर्न सक्दिनँ।
होइन, त्यस्तो होइन नि, नानी पनि खै के भनेर सम्झाउनु यो।
पनिसमेन्ट अब म अरू मान्छेले झैँ गरेर गर्न सक्दिनँ नि त।
तिमीले पनिसमेन्ट भनेर खेलाएको भए त अघि नै घोप्ट्याइदिन्थ्यो नि त हौ।
बहिनीले।
मतलब पनिसमेन्ट पनि घोप्ट्याउने हुन्छ नि त,
अँ हुन्छ, जे पाए त्यही।
पनिसमेन्ट घोप्ट्याउनु।
तपाईँलाई भाउजू कहिले कसो भाउजू छ डिस्कस परेको बेलामा बहिनी भएर आउनु ल, बहिनी
अरे सिरियस
गफ गर्नलाई के यसरी
साला भाइटीको लागि वेटिङ गरौँ कि बुढीले झगडा गरेर जा
कुरा घुमाइहाल्यो नि। मैले कुरा त्यस्तो बना भने है, त्यता मलाई घुमायो होइन कि गेम
भन्न खोजेको के हो त? मैले पहिल्यैदेखि भनिरहेको थिएँ त्यसमा नजाउँ, त्यसमा नजाउँ। तपाईँलाई म पहिल्यै थाहा थियो क्या मलाई,
जाउँ। के थाहा
किनभने मलाई तपाईँलाई पनि थाहा थियो होला म पहिल्यैदेखि राँडै हो भन्ने कुरा।
मेरो भाउजू,
हजुर
मेरो भाउजूलाई त्यस्तो नभन्नु न, बिचरा भाउजू हुनुहुन्छ,
कुन चाहिँ भाउ
पछाडि भाउजू हुनुहुन्छ। सुतिरहनु भएको भाउजू।
बोलाउनु त?
ओ बोल्नु भयो, सुन्नुभयो?
साला कालेहरू बोलाउँछु भाउजू लिन्छ नि। तपाईँ आज मात्रै आएको हो कि फर्स्ट टाइम मेरो लाइफमा? मेरो पुरानो मेरो प्यारो दाईहरूलाई दिजुहरूलाई थाहा छ। हजुर घोप्ट्याउनुहोस्, जानुहोस्।
के भने के हो?
हजुर
के भने के हो?
मतलब लाइफलाई यस्तो बन्द गर्ने बित्तिकै मोल घोप्ट्याउने जस्तो, हामी त गाउँले पाराको मान्छे, घोप्ट्याउनु
काटेर जानु भने तपाईँले मलाई लाइभ
काट्ने त भन्ने, घोप्ट्याउने भनेदेखि काट्ने त हो नि त।
ए अनि काट्नु त भन्नु न त। अनि बहिनी अब म अरूसँग खेल्छु, लाइभ इन गर्नु के अरे म अरूसँग भन्नु पर्दैन, त्यो काट्नु घोप्टिनु भन्नु पऱ्यो।
होइन त्यस्तो हो नि, त्यस्तो सबैलाई चित्त दुख्छ नि त नि।
म त घोप्टिनु त घोप्टिनु के भने
जसले घोप्ट्याउनु सक्छ उसले घोप्ट्याउने त हो नि।
अनि के त्यो घोप्टिनु सोप्टिनु भन्नुपर्छ त?
बन्द गर भनेको लाठी मैले
माइली होइन, जेठी हो म।
मायाले भनेको, माइलीको नाम कसैले लिँदैन।
Thank you so much सबैजनालाई, thank you so much मेरो दाई।
इक्जाम्पल जाँदै हुनुहुन्छ है, लिसन टु मी फाइनली। मैले माइली भन्नुको कारण के छ थाहा छ?
भन्नु त।
माइलीको माइलाको नाम कसैले लिँदैन।
ए।
ए होइन कि, यहाँ सुन्नु न, अझै पनि सुन्नु। माइली छोरीको र माइला छोराको नाम बाउआमाले अलिअलि लिन्छ, तर पनि प्यार भनेको बाउआमा र बाउआमाको हुन्न, कान्छा र जेठाको मात्रै, कान्छी र पहिलो जन्मेको र लास्टमा मात्रै हुन्छ।
म नि सबैको प्यारी हो नि फेरि, थाहा त।
तपाईँ कुन हो?
सबैले माया गर्नुहुन्छ।
दाइले पनि, माइले दाइले पनि, दाइले
तपाईँले पनि माया गर्नु ल दाइ अबदेखिबाट।
माया खोज्नु पर्दैन।
नबिर्सिनु, नबिर्सिनु, बहिनीलाई माया गर्नु ल दाइ।
कसले भने?
तपाईँलाई। अरू कसलाई भन्छु त?
मलाई माया गर्नु भने?
ओके, अघि दाइ माया गर्नु ल मलाई। दाइ तपाईँ, दाइ तपाईँले माया गर्न मिलिन दाइ।